हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ हामीले चाहिँ यहाँ के गर्दैछौँ भन्दा छोराछोरी सुतिसके, आसमा म बसेर हामीले चाहिँ पर्सि स्याटरडे बेबी सावर, करिश्माको बेबी सावरको लागि हामीले चाहिँ यहाँ न्यापीको टावर बनाउने प्लान गरिरहेछौँ। कहिले बनाएको छैन, फर्स्ट टाइम। Let's see के के हुन्छ। पहिला के के इन्ग्रेडियन्ट्सहरू छ त न्यापी टावर बनाउन त्यो देखाउँछु, त्यसपछि चाहिँ हामीले कसरी बनाउँछौँ त भनेर ट्रायल एन्ड एरर हो, हेर्दै जाउँ के के हुन्छ। हस्। ए अब चाहिँ हामीसँग चाहिँ के छ, यो न्यापी छ साइज 1 होइन, अनि हामीसँग अलिकति रबरहरू छ, रबरहरू पनि चाहियो होइन। अनि त्यसपछि यो भयो, यो भयो। अनि यो बिचमा टावर बनाउनको लागि चाहिँ हामीले चाहिँ यो यस्तो लिएर आएका छौँ। यसको सट्टामा चाहिँ हजुरले त्यो ऊ पनि युज गर्न सक्नुहुन्छ, के भन्छ अरे त्यो ऊ हुन्छ नि पेपर टावल, के टोइलेट रोलको जस्तो पेपर टावल, त्यो ठुलोवाला त्यो बिचको, त्यो पनि युज गर्न सकिन्छ। तर हामीले यसलाई इम्प्रोभाइज गरेर एउटा कार्टुनलाई चाहिँ हामीले यसरी गोलो बनाएर बिचमा राख्ने अनि साइड साइडबाट न्यापी राख्ने अनि रबरले बाँध्ने प्लान गराएका छौँ। हेर्दै जाउँ कस्तो हुन्छ। हस् त, धन्यवाद। सो अब यो न्यापी भएन, एउटा न्यापीलाई लिएर अब यसलाई यसरी गरेर फोल्ड गर्ने, फोल्ड गर्ने, फोल्ड गर्ने, फोल्ड गर्ने, फोल्ड गर्ने। अनि त्यो नेपालतिर सानो त्यो लेभेन्टी पाइन्छ नि, त्यो भयो नि हुन्छ। हामीसँग त्यो नभएको भएर अहिले चाहिँ हामीले यस्तो ठुलो रबर थियो हामीसँग, यो ठुलो रबरले यसरी बाँध्ने इन्डिभिजुअल न्यापीलाई यस्तो बनाउने होइन। अनि चाहिँ यो सबै न्यापीलाई यस्तो गर्दै फोल्ड गर्दै, धेरै न्यापी चाहिन्छ, ए यस्तो गर्दै रोल गर्दै धेरै न्यापी, कतिवटा चाहिँ अहिले मसँग काउन्ट छैन, लास्टमा काउन्ट गरेपछि भनौँला। यस्तो गर्दै टन्नै रोल बनाउँदै यस्तो खालको रोल गर्ने होइन। आइडिया चाहिँ के हो भने चाहिँ यसलाई यस्तो गरेर यो यस्तो गरेर यो यस्तो यस्तो गरेर टन्नै राख्ने तल, अनि त्यसको माथि त्यसको माथि गरेर हामीले चाहिँ 3 लेयर बनाउने भनेका छौँ। अब के हुन्छ हेर्दै होइन भनेपछि मैले यो गराउँछु है त, एकछिन टन्नै मजाले बसेर है त। अब चाहिँ हामीले यति, अब चाहिँ यत्रो बनायौँ होइन, यत्रोलाई चाहिँ इन्डिभिजुअली अघि मैले देखाए जस्तै गरेर रबरले बान्यौँ। अलिकतिलाई चाहिँ हामीले यसरी पनि बाँधेका छौँ होइन। अब चाहिँ के गर्ने प्लानमा छौँ हामी चाहिँ भन्दाखेरि मैले पहिला पनि भनिसकेँ नि, हामी चाहिँ फर्स्ट टाइम गर्नु लागि। अब यो न्यापीहरू यसरी पोको पारिसकेपछि इन्डिभिजुअली अब मैले चाहिँ यसलाई, मैले अघि भनेको थिएँ नि त्यो टोइलेट रोलको बिचको जस्तो ह्यान्ड टावलको बिचको लामो हुन्छ त्यो गरे नि हुन्छ। हामीसँग त्यो नभएको भएर मैले चाहिँ यसलाई इम्प्रोभाइज गरेर यसलाई चाहिँ यसरी यो डप्टीलाई चाहिँ यस्तो गरेर यो राउन्ड बनाएँ होइन। अब चाहिँ यो जुन जुनलाई मैले अघि बाँधेको थिएँ नि, यसमा चाहिँ 8वटाको रोल बाँधेको छ। अब यसलाई चाहिँ यस्तो बिचबाट छिराइदिएर म यसलाई तल पुऱ्याइदिन्छु यसरी, ए यसरी। यस, अब यसको माथिबाट हालिदिन्छु फेरि यसलाई होइन। तर यसरी हाल्दाखेरि के भयो, यो बराबर भयो। हामीलाई यसो त चाहिएन, हामीलाई त केक जस्तै बनाउनु पऱ्यो भने चाहिँ यहाँ तलबाट मैले के गर्छु भने अझै दुईवटा लेयर यसरी थप्छु, बुझ्नुभयो नि। यसरी इन्डिभिजुअली गरेर यसरी गर्ने, अनि त्यसपछि अनि यसरी राख्ने, अनि लास्टमा बाँध्ने माथिबाट। मैले चाहिँ यो निकालेँ माथिको चाहिँ, किनभने माथिको निकालेर तलको बनाउन मिलेन, त्यही भएर यो निकालेँ होइन। अब यसलाई चाहिँ अघि चाहिँ 8वटा न्यापी हालेर त्यो ठुलो खालको रबरले बाँधेको छ, मैले यसैमा थप्ने भएँ। यसरी थप्दाखेरि चाहिँ के हुने भयो भने अलिकति वाइड हुने भयो, प्लस यही रबरले काम गर्ने भयो। अनि यो 3टा जति न्यापीको वाइड भइसकेपछि बल्ल मैले माथि हालेर माथिको मलाई चाहिँ दुईवटा वाइड बनाउने प्लान गरेको छु। यस्तो गर्दै घुमाउँदै होइन, अनि यसरी यस्तो गर्दै अनि हाल्दै अनि यस्तो गर्दै हाल्दै गरेर यस्तो गरेपछि ठ्याक्क रबरमा, यो रबरमा यसरी हाल्न सजिलो भयो नि त। यसरी गर्दै देख्नुभयो नि, यो वाइड भयो नि त। अनि यस्तो गर्दैछु। यी हेर्नुहोस् यहाँ दुईवटा लेयर बन्यो, 1 2 होइन। यसरी दुईवटा लेयर, डबल लेयरको सबै डबल लेयर बनायो। मैले चाहिँ माथि 3 तल्ला बनाउने भएको भएर यसमा 3 लेयर, यसमा 2 लेयर अनि अर्कोमा चाहिँ 1 लेयर बनाउनु ट्राई गर्छु। भनेपछि मैले के गर्छु भने अझै एउटा हालेर यसरी घुमाएर अनि 3 बनाउँछु। भनेपछि सेम रबर सुरुमा राखेको रबर ब्यान्डमा मैले अर्को छिराउँछु, कतिसम्म छिर्छ होइन। अनि त्यसरी छिराएर मैले चाहिँ यसलाई 3 लेयर बनाउँछु यसरी। त्यो बेस बनाउन चाहिँ धेरै न्यापी चाहिने भयो क्या, किनभने सबै न्यापी बेसमै युज हुने भयो नि त। अनि त्यही भएर यसमा चाहिँ धेरै न्यापीको यस्तो गरेर अनि बल्ल बेस ठुलो हुने भयो। वा हेर्नु त, तिनवटा तिनवटा न्यापी, 1 2 3वटा न्यापीको यस्तो गरेर कस्तो राम्रो भयो। यो तलको बेस रेडी भयो, तिनवटा तिनवटा न्यापीको बेस रेडी भयो। यो अघि थियो नि, यो अघि नै सुरुमा हालेको थिएँ नि मैले दुईवटा लेयर बनाउनुलाई, अब त्यसलाई निकालेको थिएँ नि नमिलेर। अब यसलाई चाहिँ राख्छु मैले यसरी माथिबाट अलिकति मिलाएर। ए ल, यसलाई छिराएँ होइन, तर एक लेयर भयो नि त, अनि यो 3 लेयर छ, त्यही भएर मैले यसमा 2 लेयर बनाउनलाई सेम अघिको त्यो न्यापीहरूलाई चाहिँ यसमा यसरी छिराउँदै जान्छु। इन्डिभिजुअल बानेको न्यापीलाई यसरी यहाँ छिराउँदै सबै घुमाएर दुई लेयर बनाउँछु है त। सो अब यो दोस्रो तला फर्स्टमा चाहिँ 24वटा न्यापी छ, आठवटा रोल, त्यसपछि बाहिर, त्यसपछि बाहिर, अनि यहाँ माथि पनि 8 दुना 16वटा न्यापी भयो। दुइटा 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 गरेर भने चाहिँ 24 प्लस 16 गर्दा यहीँ 40वटा न्यापी युज भइसक्यो। 40वटा इन्डिभिजुअल रबरमा बाँधेका न्यापीहरूलाई यस्तो ठुलो रबरमा छिराउँदा छिराउँदा यहाँ भयो। अब माथि चाहिँ सायद आठवटा न्यापीले यो कभर हुन्छ होला, let's see है त। त्यसरी हाल्ने माथिबाट पहिला होइन, डबल गर्ने, अनि यहाँबाट न्यापीहरू छिराउँदै गोलो बनाउने। अब आसमाले पनि बनाउँदैछ यहाँ। मैले बनाएँ, अब उसले बनाउँदैछ, अनि मैले यसो त्यसो दुईजना मिलेर बनाउँदैछौँ। अरू चाहिँ सबैजना सुतिसके। चाहिँ यहाँ माथि यसरी थर्ड लेयर, सो भनेपछि बटम लेयर, अनि मिडल लेयर, अनि त्यसपछि फाइनल लेयर। फाइनल लेयरमा चाहिँ माथि त्यो थियो नि, त्यही भएर त्यो देखिने भयो। त्यही भएर त्यसको भित्र पनि एउटा न्यापी छिराउने प्लान छ। यी आसमाले यहाँलाई सानो बनाएर रोल गरेर छिराउन ट्राई गरेको छ। ट्रायल एन्ड एरर हो, किनभने हामीले पहिला गरेको थिएन, first time, we are just learning as well. Let's see. So यसलाई चाहिँ यसरी बिचमा छिराइदिउँ, कभर भयो टमक्कै होइन। वा, कस्तो राम्रो देख्यो है।
रेड भनेर चुसेको अरे।
अब चाहिँ यो पिङ्क रिबन थियो, अनि यो, ए सरी, रेड रिबन थियो, यो अलिक वाइटवाला, अनि यो पिङ्क रिबन थियो हामीसँग। अब यसोलाई यसो गरेर यहाँ बाँधेर यो रबरहरू ढाक्ने कि भन्ने कुरा भइरहेछ। अब कुन राम्रो देखिन्छ ल है?
रेड।
पिङ्क, रेड त्यस्तो देखिने भयो होइन। अब पिङ्क हेरौँ त।
पिङ्क यस्तो देखिने भयो। कन्फ्युज।
कन्फ्युज। पिङ्क पनि राम्रो देख्यो, रेड पनि राम्रो देख्यो। Actually, what do we do? What do we do? यो पिङ्क नै गरेर यसरी यहाँ बो बनाउने कुरा भयो हाम्रो होइन। कस्तो देखियो कमेन्टमा लेख्नु होला। रेड राम्रो लाग्थ्यो कि हजुरहरूलाई पिङ्क राम्रो लाग्छ भन्नु होला। यो यसरी चाहिँ त बनाएँ, म देखाउँछु है त कसरी बनाउँछु। यो पिङ्क रिबन भयो होइन, यो त जताततै पाइन्छ होइन। यसरी ठ्याक्क जहाँ हामीले त्यो ठुलो रबर गरेको थियौँ नि, त्यो ठुलो रबर गरेको ठाउँमा यसरी ल्याउने होइन। अनि त्यसपछि बो बनाउने पहिला, अनि बो बनाएपछि बल्ल काट्ने। त्यस्तो गरेपछि के हुने भयो भन्दाखेरि त्यो रफली सेम साइज पनि बनाउन पाइयो नि त। यस्तो गरेर कभर गर्ने, अनि त्यसपछि यसरी यस्तो गर्ने, अनि अलिकति छोटो भयो लामो भयो भने आफ्नो हिसाबले मिलाउन पाइयो होइन। यसरी यहाँ बो बनाउने, अनि त्यसपछि लास्टमा बल्ल काटिदिने। सरी, यस्तो गर्ने। ओप्स, कस्तो अप्ठ्यारो भयो, लास्टको भएर अप्ठ्यारो भयो कि अलिकति लामो भयो। यसरी लामो छोटो बनाउनु मिल्यो नि त, बुझ्नुभयो नि होइन। यसरी बो गराउने, अनि त्यसपछि अनि यसलाई कैँचीले रफली यो साइडमा यसरी काटिदिने, अनि our thing is ready. अब यहाँ चाहिँ त्यहाँ केही पाइयो भने सानो डल सल भोलि खोजेर यसो ल्याउनु पर्ला। यहाँ डल राख्नु पर्ला कि सानो टेडी, सानो बेबी टेडी हुन्छ नि, त्यो टेडी, पिङ्क टेडी पायो भने त्यो ल्याएर राखेपछि this is our nappy cake ready.
Yeah.